इटहरी नगर श्रम संस्कृति पार्टीका उपाध्यक्ष र श्रम संयोजक यतिखेर हुनुहुन्छ। उहाँसँग हामी विशेष आज शनिबारको दिन उहाँहरूले श्रमदान किन रोक्नुभयो, श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङज्यूको एउटा स्ट्याटसले आज देशव्यापी रूपमा चाहिँ नेपाल अधिराज्यभरि चाहिँ श्रमदान रोकिएको छ, किन रोक्नुभयो भन्ने कुरो आज चाहिँ उहाँसँग हामी विशेष जानकारी छलफल गर्नेछौँ र यही विषयमा हामी टिक्का टिप्पणी गर्नेछौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदम।
के छ तपाईँहरूले आज शनिबार, प्रत्येक शनिबार चाहिँ देशव्यापी रूपमा चाहिँ श्रमदान चाहिँ एकदम तीव्र गतिमा अगाडि बढाउँदै गर्दा आज तपाईँहरूले श्रम रोक्नुभयो, के हो विशेष के छ आज?
विशेष गरी आज हामीले श्रमदान रोक्नुको विशेष कारण चाहिँ जुन हाम्रो एउटा तराई क्षेत्रमा चाहिँ एउटा हिन्दू र मुस्लिम समुदाय बिचको चाहिँ जुन द्वन्द्वका कारण त्यहाँनिरका घटिरहेका घटनाहरूको बावजुद हाम्रो फेरि एउटा श्रमदान भिन्नै खालको तपाईँको चाहिँ एउटा भिन्नै पृथक तपाईँको चाहिँ हाँसौली ठटौली एकदम रमाइलो तरिकाले चाहिँ गरिने एउटा भिन्नै खालको श्रमदान हुन्छ। तसर्थ एउटा देशमा चाहिँ यो विषम परिस्थिति आइराख्दा त्यहाँनिर चाहिँ विशेष गरी चाहिँ त्यो खालका घटनाहरू घटिरहँदा आज चाहिँ हामीले विशेष गरी त्यही घटनालाई लक्षित गरेर चाहिँ हामीले आजको श्रमदान चाहिँ हाम्रा केन्द्रीय अध्यक्षज्यूको उहाँको स्टार्टअपबाट पनि र हामी सबैले चाहिँ आजको श्रमदान चाहिँ त्यही भएर हामीले चाहिँ रोकेको।
यो तपाईँले आफैले भन्नुभएको छ हिन्दू र मुस्लिमको यो जातीय द्वन्द्व चाहिँ खासमा कहाँबाट उत्पन्न भयो, कसले गर्दा यो भएको?
हिन्दू र मुस्लिमको एउटा जुन जनआन्दोलन यसरी चाहिँ तपाईँको चाहिँ झडप एकअर्कामा चाहिँ मानवतै हराएको जस्तो खालको चाहिँ एउटा द्वन्द्व सिर्जनाले गर्दा आज देशै एकदम होइन गहिराइमा चाहिँ डुब्नु परिरहेको छ, दुःख व्यक्त गरिराख्नु भएको छ। यसमा चाहिँ फेरि यो लडाइँमा तपाईँको जुन कुरा गर्नुभयो, हर्क साम्पाङलाई चाहिँ विभिन्न ठाउँमा घरिघरि टिपिरहेको छ, तर जुन खालको घटना घटिरहँदाखेरि चाहिँ बारम्बार हर्क साम्पाङलाई त्यहाँ लक्षित गर्नुपर्छ भन्ने हामीलाई लाग्दैन। यदि हर्क साम्पाङले त्यो द्वन्द्व गराएको हो त भनेर चाहिँ उहाँहरूलाई हामीले क्वेसन गर्दा के यो संसारमा यो खुल्ला आकाशमा यो हावापानी जस्तोसुकै वातावरण के हर्क साम्पाङले गर्दा मात्रै चलेको हो त, हामी उहाँहरूलाई क्वेसन गर्न चाहन्छौँ। होइन भने एक समुदायबिच एक अर्कासँग चाहिँ द्वन्द्व हुन्छ, त्यो सबै हर्क साम्पाङमाथि खनाउनुको कारण के हो त? एउटा हामी त भनिरहेका छौँ शान्ति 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 चाहन्छौँ, शान्ति सुशासन कायम गरेर चाहिँ एउटा देशलाई चाहिँ आत्मनिर्भरता बनाउनुपर्छ भन्दाखेरि आज उहाँहरू बिच चाहिँ एउटा खालको भिन्नै खालको द्वन्द्वहरू सिर्जना भइरहेको छ। त्यसमा चाहिँ हर्क साम्पाङलाई चाहिँ दाँच्न मिल्दैन, उहाँलाई औँलाउन मिल्दैन, किनभने यो चाहिँ सोह्र आना गलत छ। र हामी अझै पनि भन्छौँ यो आन्दोलन तुरुन्त उहाँहरूले चाहिँ स्टप गरेर चाहिँ शान्ति कायम गरेर चाहिँ देश समृद्ध नेपाल बनाउनका लागि नेपाली बनेर चाहिँ अगाडि बढ्नुहोस्, एउटै मालामा अझै पनि बुनेर देशलाई अगाडि बढाउनलाई हातेमालो गर्नुहोस् भन्न चाहन्छौँ। र यस काण्डमा हर्क साम्पाङलाई मुछ्ने काम चाहिँ कसैले पनि नगरियोस्। कानुनभन्दा माथि हामी होइनौँ, हामीले पनि प्रत्यक्ष नदेखेकोले गर्दा हामीले यसलाई कसले गोली चलायो भनिराख्नुभन्दा पनि त्यो द्वन्द्वभित्र कसले चाहिँ चलायो छानबिन समिति निर्णय तुरुन्त गरेर चाहिँ गृह मन्त्रालय, पुलिस प्रशासन, सिटिओ कार्यालय सबैले चाहिँ यसलाई चाहिँ तत्काल छानबिन गरेर चाहिँ त्यो एक्सनमा आएर चाहिँ उहाँहरूले छानबिन गर्नुपर्ने ठाउँमा चाहिँ अझसम्म त्यो नदेखिराख्दाखेरि यो शङ्कास्पद छ। त्यसले गर्दा कतै राज्य नै त मिलेर चाहिँ एउटा द्वन्द्वको फैसाद त भइरहेको छैन। हामी यहाँबाट उहाँहरूलाई क्वेसन गर्न चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। जुन खालको अहिले तपाईँको चाहिँ खुल्लेआम तरिकाले चाहिँ तपाईँको चाहिँ अझै पनि हेर्नुहोस् त, पुलिसको अगाडि उभिएर चाहिँ एउटा पुजारी जस्तो चाहिँ पहेँलो कपडा लगाएकोले चाहिँ नाङ्गो कत्ती घुमाएर हिँड्दाखेरि त्यो मान्छेलाई कारवाही हुनुपर्छ पर्दैन होइन? सरकार आज कता छ र यो देश कतातिर मोडिँदैछ, यसको लागि हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। र यो जुन द्वन्द्वको विषयमा हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण तरिकाले आउनुपर्छ। नियम कानुन सबैलाई बराबर हो, हिन्दूलाई मात्रै दोस्ने काम पनि होइन, हिन्दूले मुस्लिमलाई दोस्ने होइन, एक अर्कालाई दोषेर चाहिँ देश बन्दैन। त्यसले गर्दाखेरि सबै हामी नेपाली हौँ, एउटा शान्ति कायम राख्न सबैले सक्नुपर्छ। हामी पहिला धर्मभन्दा पनि हामी पहिला मानव धर्म मानव भएर चाहिँ जिउन सिकौँ, त्यो नै हाम्रो सबभन्दा ठुलो हो। यसरी एकअर्कामा द्वन्द्व गरेर चाहिँ देशको विकास हुँदैन। हाम्रो श्रम संस्कृतिले चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा यसरी चाहिँ देश बन्दैन। शान्ति सुशासन कायम गर्नलाई सबैलाई आह्वान र अनुरोध गर्दै श्रम अभियान र श्रम संस्कृति एकतामा जोडिन पनि हामी अनुरोध गर्छौँ। यसरी देश बन्दैन साथी हो, एकअर्कालाई सकेर एकअर्कासँग लडेर देश बन्दैन। अब रगत होइन, पसिना बगाउनुपर्छ यो देशमा। पसिनाले यो देशलाई, देशको माटोलाई मलिलो बनाएर देशमा फलिफुलाउ गर्न छ। त्यसैले रगत बगाएर एकअर्कालाई द्वन्द्वमा फसाएर चाहिँ हुनेवाला केही छैन है साथीहरू, सजग रहनुहोला सबैजना।
अस्तिको दिन मात्र रासपा सरकारका दुई तिहाई नजिकै पुगेका गृहमन्त्री सुदन गुरुङ पनि देवानगञ्जमा आउनुभयो होइन, र उहाँले वार्तालाप त जुन पीडितलाई चाहिँ सबै कुराहरू हामी गर्छौँ भनेर अहिले मिलाउनु भएको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, गृहमन्त्रीज्यूलाई जनता सामु आएर, नागरिकसँग आएर भेटवार्ता गरेर उहाँलाई मिलाउनु अत्यन्तै राम्रो कुरा हो। यसलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ। तर जुन खालको एक्सन, जुन खालको त्यो चाहिँ भड्किरहेको समाजमा जुन खालको चाहिँ त्यहाँनिर गर्नुपर्ने तत्काल आदेश दिनुपर्ने कुराहरूले गर्दा त्यो नभएकोले गर्दा आजसम्म यो होइन सम्म चाहिँ तपाईँहरूको चाहिँ एक अर्कामा चाहिँ द्वन्द्व भएर धेरै नेपालीहरूले चाहिँ अहिले साथ प्राप्त गरेको छ। म उहाँलाई सम्झिन चाहन्छु, उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। अब यसरी कोही पनि आन्दोलनमा गएर चाहिँ कसैले पनि बिना कारण ज्यान कसैले पनि नफ्याँकौँ र आफ्नो जन्म दिने आमा बाबाहरूलाई कोहीले पनि कोख रित्याउने काम कसैले नगरौँ। र म ती बच्चाहरूका अभिभावकहरूलाई पनि यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले आफ्नो बच्चाहरूलाई सकुशल बोलाउनुहोस्, शान्तिपूर्ण कायम गर्नुहोस्। जिल्ला प्रशासन कार्यालय, सिडिओ होइन, सिडिओ कार्यालय तपाईँको चाहिँ गृहमन्त्रीहरूलाई छानबिन गर्न दिनुहोस्। सबैलाई म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र गृहमन्त्रीलाई पनि जुन खालको अहिले आएर चाहिँ उहाँले चाहिँ एउटा जुन खालको शान्ति वातावरण सिर्जना गरिदिँदै हुनुहुन्छ त्यसको लागि धन्यवाद दिन चाहन्छु गृह मन्त्रालयलाई चाहिँ म।
उहाँ त पहिल्यै आउनुपर्ने थियो नि त, जुन चाहिँ देवानगञ्जमा हुँदै झडपमा आउनुभएको भए यति ठुलो त सिर्जना हुन्थेन, हाम्रो युवाले आजै ज्यान गुमाउनु पर्दैन थियो होइन, किन उहाँ ढिलो आउनुभयो त?
अति राम्रो हुन्थ्यो आउनु भएको भए त कति राम्रो राम्रो हो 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 हो, यही लापरवाही छ। जबकि होइन त हाने जस्तो गर म रोए जस्तो गर्छु भनेर चाहिँ हामीले आशंका गर्ने चाहिँ के हो भन्दा कतै राज्यले नै यसलाई परिचालन त गरिरहेको छैन होइन। तपाईँको देखिरहेको छ अहिले इन्डियाका नाकाहरू चाहिँ खुल्ला छ होइन, इन्डियाका नाकाहरू खुल्ला छ, तर पुलिस प्रशासन र सेना परिचालन गर्नै पर्ने आवश्यकता त थिएन नि त अहिले नै। यसलाई शान्ति कायम गर्नलाई त राज्यले त एउटा अभिभावक बनेर चाहिँ यसलाई शान्ति सुरक्षा दिन सक्थ्यो नि त, तर त्यो भएन। जब धेरै आगो दन्दन बलिसकेपछि चाहिँ अनि अब चाहिँ धेरै क्षति भइसकेपछि मात्रै चाहिँ ध्यान आकर्षण भएको कि पहिलो कुरो हामी चाहिँ के भन्छौँ भने समस्या आउनुभन्दा पहिला त्यसको सल्भ हुनुपर्छ। जब समस्या आउनु खोज्छ भने पहिला नै सल्भ गरिनुपर्छ। तर यहाँ त के देखिन्छ भन्दा समस्या आउन खोज्दा चाहिँ झन् तेल छर्किदिने कामहरू जस्तो चाहिँ माध्यम भइरहेको छ। अनि त्यसले गर्दा चाहिँ त्योभन्दा पहिला सल्भ गरिदिनु भएको भए आज यो क्षति हुँदैन थियो। धेरै नेपाली आमाहरूको कोखहरू यसरी रितिनु पर्दैन थियो, किनभने छोराछोरी भनेको बाउआमाको भनेको एउटा जिउने सहारा हो। उहाँले चाहिँ यो उमेरमा चाहिँ तपाईँको चाहिँ बलिदान दिनु पर्यो, आन्दोलनमा चाहिँ ज्यान गुमाउनु पर्दाखेरि कसै पनि यहाँनिर चाहिँ खुसी हुने कुरा छैन, एकदम दुःख लाग्दो कुरा हो। हामीले यो नेपालमा बारम्बार यसरी चाहिँ बलिदान दिनु भनेको दुःख समाचार हो, यो राम्रो होइन हाम्रो लागि।
भनेपछि यो दुई तिहाई नजिकै पुगेको रासपा सरकार चाहिँ कसको सरकार हो त? जनताको सरकार होइन र? किन जनताको समस्याहरू उहाँले बुझ्नुहुन्न?
यो यस्तो हो,
खालि वाद विवाद मात्र भइरहेछ, खालि झडप मात्र भइरहेछ, उहाँहरूले केही मिलाउन सक्नुहुन्न।
दुई तिहाई नजिकको सरकार अब जनताले अनुमोदन गरेको होइन, जनताले जिताएर पठाएको, जनताको समस्यामाथि जिम्मेवारी वहन गर्नुपर्ने, जनताको आवश्यकतालाई चाहिँ बुझ्नुपर्ने, समस्यालाई लिनुपर्ने, त्यो कुरा नभइरहेकोले देख्दा अहिलेको नेपाल सरकार तपाईँको कसको हो त?
त्यही त जनताले जिताएर पुगेको सरकार,
होइन, रासोपाको सरकार भनेको छ, बालेन सरकार भनेको छ, हामीले त नेपाल सरकार भन्छौँ होइन। नेपाल सरकार हुनु पर्यो क्या पहिलाको लागि, रासोपाको हुनु भएन, माओवादीको हुनु परेन, काङ्ग्रेसको हुनु भएन, श्रम संस्कृतिको होइन, नेपाल सरकार हुनु पर्यो। जब जनताले अनुमोदन गरेर पठाइसकेपछि त्यो नेपाल सरकार हुनु पर्यो क्या।
यो नेपाल सरकार हुनको लागि चाहिँ के गर्नु पर्यो त?
हो
यो रासपा सरकार मात्र भनिएछ अहिले त, नेपालले पाउनुपर्ने सेवा सुविधा त त्यो पाएको छैन।
हो, नेपाल सरकारको लागि हुनको लागि चाहिँ हो हो हो। त्यसले गर्दा अब हामीले पहिलादेखि भनेका छौँ, बालेन सरकार त त्यसै पनि चुकिसकेको छ। उसको त पहिल्यै के थियो भन्दाखेरि जनताबाट प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ मेरो पहिलो एजेन्डामा भनेको थिएँ, तर त्यो एजेन्डा आज कहाँ छ? त्यसले गर्दा जनताले प्रत्यक्ष चुनेको प्रधानमन्त्री बालेनलाई हामीले प्रत्यक्ष चुनेका छैनौँ, जनताले एउटा पार्टीगत हिसाबमा लगेर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाएको हो नि त। अब यसलाई चाहिँ नियम कानुन र त्यहाँको चाहिँ संविधानबाट संशोधन गरेर जनताबाट प्रत्यक्ष कार्यकारी प्रमुख बनाएपछि सबै जिल्लाबाट चाहिँ हाम्रो प्रधानमन्त्रीलाई भनेर चाहिँ ढ्याप ढ्याप सबैले भोट हालेपछि मात्रै त्यो एउटा नेपाली जनताको चाहिँ प्रधानमन्त्री बन्न सक्छ, नेपाल सरकार अनि मात्रै बन्न सक्छ। त्यसको लागि आवश्यकता र हाम्रा माननीय हर्क साम्पाङज्यूले उठाइराख्नु भएको बारम्बार जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख खोइ आज त्यो एजेन्डा कहाँ पुर्यायो? त्यसैले गर्दा बालेन सरकार, बालेन सरकार यो गलत छ। हामी यहाँबाट खबरदार गर्न चाहन्छौँ, बालेन सरकार होइन, यो नेपाल सरकार हुनुपर्छ होइन। यदि रासोपाले बालेन सरकार रासोपाको सरकार भन्नु गलत हो। नेपाली जनताको नेपाल सरकार भन्न सक्नुपर्छ, कुनै पार्टीको सरकार हुँदैन। अब नेपाल सरकार भनिनुपर्छ। हिजो होला पार्टीगत हिसाबमा थियो होला, पार्टीबाट प्रधानमन्त्रीको शपथ ग्रहण खाइसकेपछि नेपाल सरकार हुन्छ, नेपाल सरकार भन्न सक्नुपर्छ। र नेपाली नागरिकको हितको लागि चाहिँ सबै एमाले, काङ्ग्रेस, माओवादी, श्रम संस्कृति सबै सामूहिक रूपमा सबैको प्रधानमन्त्री हो, उसले सबैलाई सम्मान रूपमा हेर्न सक्नुपर्छ। मेरो पार्टीको मेरो कार्यकर्ताको मात्रै मैले हेर्नुपर्छ, उसलाई बचाउनुपर्छ भन्ने खालको कुनै पनि सोच राख्यो भने त्यो जिम्मेवारी गैर जिम्मेवारी हुन्छ र उसले जनताबाट भोलिको दिनमा राम्रो प्रतिफल पाउन सक्दैन, त्यो 100%।
र अन्त्यमा जाँदा जाँदै आम नेपाली जनताहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एकदम मेरो हृदयदेखि भन्न चाहन्छु, हाम्रो देशमा विभिन्न तरिकाले कालखण्ड, विभिन्न तरिकाले जनआन्दोलन भए, विभिन्न खालका लडाइँ भए, विभिन्न खालका चाहिँ तपाईँका तन्त्रहरू फ्याँकिए, राजतन्त्र फ्याँकिए, बहुदलीय तपाईँको चाहिँ सबै खालका चाहिँ फ्याँकिए, सबै खालका चाहिँ चेन्ज हुँदै आए, परिवर्तन हुँदै आए। तर नेपाली समाजमा नेपाली गरिब दुखी हामी जस्ता चाहिँ जेला मजदुरी गर्नेहरूको लागि चाहिँ हाम्रो हक हितको लागि कहिले पनि चेन्ज भएन, हामी जहाँको त्यहीँ रह्यौँ। त्यसले गर्दाखेरि अबको विकल्प भनेको हामी नयाँ नेतृत्व र नयाँ सोच, नयाँ परिवर्तन, यो देशको सुशासन र यो देशको गरिबी दुखीहरूको चाहिँ सच्चा लिडर होइन, हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको जुन अभियानले चाहिँ एउटा देशभरि चाहिँ फैलाइरहेको श्रम संस्कृतिमा आबद्ध भएर एउटै मालामा उन्नेर अब चाहिँ यो देशको नयाँ नेतृत्व साँच्चै नै देश र जनता र यो देशको माटोलाई माया गर्ने एउटा त्यस्तो खालको नेतृत्वलाई अगाडि बढाउँ र सबै हामी यो एउटा देशको उत्पादनलाई, यो देशलाई चाहिँ समृद्ध बनाउनलाई एउटै मालामा उन्निनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।